आज पनि राप्रपा वरिष्ठ उपाध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद बुद्धिमान तामाङले यस्तो माग गरेका हुन्। यद्यपि उनले चैत 15 गते तिनकुनेको मञ्चमा पूर्व राजा ज्ञानेन्द्र शाह र दुर्गा प्रसाईको बराबरको फोटो देखेपछि आफू फर्किएको पनि बताएका छन्। कार्यक्रममा सहभागी हुन आफू पनि पुगेको तर केही बेरमै फर्केको राप्रपा सांसद तामाङले बताए। प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिको बुधबारको बैठकमा सांसद तामाङले मञ्चमा राखिएको राजा र दुर्गा प्रसाईको फोटो देखेरै फर्किएको बताएका हुन्। म गए सर र हेरे, मञ्चमा राजाको फोटो उही बराबरको दुर्गा प्रसाईको फोटो, यो त खत्तम रहेछ भनेर फरक्क फर्के। सांसद तामाङले भने, सिनामंगलसम्म आउँदा त अश्रु ग्यास पड्कियो, सुरु हुन नपाई मञ्चमै हानिदियो। तामाङले अब राजावादीको जथाभावी कार्यक्रममा राप्रपा सहभागी नहुने बताए। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले चैत 15मा भएको तिनकुने घटनाबारे जवाफ दिन गृहमन्त्री रमेश लेखकलाई चैत 22 को बैठकमा बोलाइएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिए। चैत 22 गते बिहान 11 बजे बस्ने बैठकमा गृहमन्त्री सहभागी हुने उनको भनाइ छ। आजको बैठकमा कांग्रेसका विश्वप्रकाश शर्माले तिनकुने घटनाबारे सरकारको धारणा सार्वजनिक हुनुपर्ने पनि बताएका थिए। राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नै 15 गतेको घटना थियो। गृहमन्त्रीले जवाफ दिन अनुकूल मिलेन। उनले भने, राज्यको बुझाइ के हो, भएको के हो, बुझाउनु पर्ने हो। 4000 भिड रोक्ने क्षमता पनि नभएको राज्यको।